नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। म यहाँहरूलाई मेरो डाक्टर राजन एसटीएच नामको युट्युब च्यानलमा स्वागत गर्दछु। आज म यहाँहरूलाई महिलाहरूमा महिनावारी भएको बेला धेरै रक्तस्राव हुने मेनोरेजिया भनेको के हो, यसका कारण, लक्षण, परीक्षण र उपचारका बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। यदि यहाँहरूलाई महिला स्वास्थ्यको बारेमा वा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि किसिमका जिज्ञासाहरू छन् भने मलाई मेरो डाक्टर राजन एसएस नामको युट्युब च्यानलमा र मेरो डाक्टर राजन एन नामको इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासाको उचित सल्लाह सकेसम्म छिटो दिने कोसिस गर्नेछु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै किसिमका स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीहरू सकेसम्म धेरै मानिसकोमा पुगोस् भनेर लाइक र सेयर गरिदिनुहोला। अब हामी सुरु गरौँ महिलाहरूको महिनावारी भएको बेला धेरै रक्तस्राव हुने मेनोरेजियाको बारेमा। मेनोरेजिया यानि महिनावारीको समयमा धेरै रक्तस्राव हुनु भनेको महिलाहरूको महिनावारी 7 दिनभन्दा लामो हुनु, हरेक 1 वा 2 घन्टामा प्याड पुरै भिजेर फेर्नुपर्ने र मध्यराति पनि प्याड भिजेर फेर्नुपर्ने अवस्था आउनु वा महिनावारीको समयमा सामान्यभन्दा धेरै भारी रक्तस्राव हुनु हो। मेनोरेजिया भएका महिलाहरूलाई आफ्नो महिनावारी हुँदा आफ्नो सामान्य गतिविधि गर्न समेत गाह्रो भएको महसुस गर्नुहुन्छ। मेनोरेजिया भएको महिलाहरूले रगत चुइनबाट जोगाउन एकै पटकमा धेरैवटा प्याडहरू लगाउनु पर्ने आवश्यकता हुन सक्छ। यदि तपाईहरूलाई यीमध्ये कुनै पनि किसिमका समस्याहरू छन् भने तपाईँले स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरसँग चेक जाँच गराउनु पर्ने हुन्छ। तपाईँको डाक्टरले तपाईँलाई मेनोरेजियाका कारणहरू पत्ता लगाएर त्यसको व्यवस्थापन गर्न र उपचारका विकल्पहरू सिफारिस गर्न सक्नुहुन्छ। मेनोरेजिया यानि महिनावारीको समयमा धेरै रक्तस्राव हुनेका लक्षणहरू। महिनावारी रक्तस्राव 7 दिन वा सोभन्दा बढी देखिन सक्छ। प्रत्येक घन्टा एक वा एकभन्दा बढी सेनिटरी प्याड पुरै भिजेर परिवर्तन गर्नुपर्ने अवस्था र यो अवस्था लगातार धेरै घन्टासम्म रहने हुन्छ। मध्यरातमा सुतेको समयमा पनि प्याड भिजेर फेर्नुपर्ने र रगत चोक्टा चोक्टा रातो, गुलाबी वा खोइरो देखिन सक्छ। महिला महिनावारी हुँदा तल्लो पेट धेरै दुख्ने, कडा पिरियड क्र्याम्प हुने, धेरै रगत गुमाउँदा थकान महसुस हुनु, सास फेर्न गाह्रो हुने र एनिमिया रगतको कमी हुन सक्छ। मेनोरेजिया के कस्ता कारणहरूले हुन सक्छन् जानकारी लिउँ। कतिपय अवस्थामा धेरै भारी महिनावारीको रक्तस्रावका कारणहरू अज्ञात हुन सक्छन्, तर प्रायःजसो महिनावारीको समयमा हुने धेरै भारी रक्तस्राव हर्मोन सम्बन्धी समस्या, चिकित्सकीय अवस्था र विभिन्न खाले औषधिका कारण हुन सक्छन्, जस्तै हर्मोन असन्तुलन। महिलाको शरीरमा उत्पादन हुने एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनहरूको सन्तुलनले महिलाको मासिक धर्मचक्र नियमित गर्नुका साथै महिनावारीको समयमा कति रगत बग्ने कुरालाई निर्धारित गर्ने र महिलाको पाठेघरको भित्री सतह एन्डोमेट्रियम वा अस्तरको निर्माणलाई नियन्त्रण गर्छ। जब यी हर्मोनहरूको सन्तुलन बिग्रन्छ तब पाठेघरको भित्री सतह एन्डोमेट्रियम धेरै बाक्लो हुने, महिनावारीको समयमा धेरै रक्तस्राव हुने र महिनावारीको बीचबीचमा पनि अप्रत्याशित रूपमा रक्तस्राव हुन्छ। महिलाको शरीरको मोटोपना, इन्सुलिन प्रतिरोध, इन्सुलिनले राम्रोसँग काम गर्न नसक्नु, थाइरोइडका समस्या र पोलिसिस्टिक ओभरी सिन्ड्रोम PCOS जस्ता कारणहरूले महिलाको शरीरमा हर्मोन असन्तुलन गराउन सक्छ। अण्डाशयसँग सम्बन्धित समस्या। कहिलेकाहीँ महिनावारीको समय अगाडि छोड्नुपर्ने अन्डा अण्डाशयले छोड्दैन, यसलाई एनोभुलेसन भनिन्छ। यस अवस्थामा महिलाको शरीरमा प्रोजेस्टेरोन हर्मोन बन्दैन, जसका कारण हर्मोन असन्तुलन भई महिनावारीको बीचमा अप्रत्याशित र भारी रक्तस्राव हुन सक्छ। पाठेघरको फाइब्रोइड। गर्भाशय फाइब्रोइडले लामो समयसम्म महिनावारी हुँदा रक्तस्राव गराउन सक्छ। पोलिप्स। पाठेघरको भित्री सतह एन्डोमेट्रियममा भएका यी ससाना वृद्धिहरूले महिनावारीको रक्तस्राव धेरै भारी र लामो समयसम्म गराउन सक्छ। यस्ता वृद्धि क्यान्सर भन्ने होइनन्। एन्डोमेट्रियोसिस।
महिलाको पाठेघरको भित्री सतह इन्डोमेट्रियम वा ग्रन्थीहरू पाठेघरको पर्खालमा बढ्छन्। यसले महिनावारीको समयमा पीडादायी र धेरै भारी रक्तस्राव निम्त्याउन सक्छ। आइयुसिडी एक हर्मोन रहित गर्भनिरोधक यन्त्र हो। यस यन्त्रको साइड इफेक्ट भनेको महिनावारी हुँदा भारी रक्तस्राव हुन सक्छ। गर्भावस्थाका जटिलताहरू: गर्भपात, एक्टोपिक गर्भावस्था वा प्लासेन्टाले केही वा पूर्ण रूपले पाठेघरको मुख छोपेको अवस्थामा पनि भारी रक्तस्राव हुन सक्छ। क्यान्सर: पाठेघर र पाठेघरको मुखको क्यान्सरका कारण पनि अप्रत्याशित र असामान्य धेरै भारी रक्तस्राव हुन सक्छ। वंशानुगत रगतका विकारहरू: पारिवारिक इतिहासमा रगत राम्रोसँग नजम्ने समस्याले धेरै भारी रक्तस्राव निम्त्याउँछ। औषधिहरू: विभिन्न खाले हर्मोनल र रगत जम्न नदिने, रगत पातलो बनाउने औषधिका कारण पनि भारी र लामो समयसम्म रक्तस्राव हुन सक्छ। अन्य चिकित्सकीय अवस्थाहरू: कलेजो, ल्युकेमिया, मृगौला र थाइराइड जस्ता चिकित्सकीय समस्याले पनि धेरै भारी महिनावारी रक्तस्राव हुन सक्छ। सङ्क्रमण: यौन सञ्चारित सङ्क्रमणहरू जस्तै ट्राइकोमोनासिस, गनोरिया, क्ल्यामिडिया जस्ता सङ्क्रमणका कारण पनि भारी महिनावारी रक्तस्राव हुन सक्छ। धेरै भारी महिनावारी रक्तस्रावका जटिलताहरू: महिनावारीको रक्तस्राव जुन धेरै भारी वा लामो समयसम्म हुन्छ, यसले महिलाको शरीरमा रगतको कमी हुन सक्छ, जसलाई एनिमिया भनिन्छ। एनिमिया एक यस्तो अवस्था हो जसमा शरीरमा अक्सिजन पुर्याउने रातो रक्त कोशिकाहरूको अभाव वा कमी हुन्छ। एनिमियाको समयमै उपचार गरिएन भने महिलाको ज्यान समेत जान सक्छ। महिलालाई मेनोरेजिया हो कि भनेर महिलाको डाक्टरले के कसरी पत्ता लगाउनुहुन्छ, अब यसबारे जानकारी लिउँ। स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टरले महिलालाई महिनावारी चक्रका बारेमा सोध्नुहुन्छ, जस्तै पहिलो पटक महिनावारी हुँदाको उमेर, कति दिनसम्म रक्तस्राव देखिन्छ, महिलाको परिवारमा अरू कसैलाई यस्तो समस्या छ वा छैन, महिलाको गर्भावस्थाको इतिहास र महिलाले कुनै पनि किसिमका औषधिहरू प्रयोग गरेको वा नगरेको आदि। त्यसपछि महिलाको शारीरिक परीक्षण गर्नुहुन्छ। त्यसपछि महिलाको डाक्टरले एनिमिया, हर्मोनको अवस्था, थाइरोइड रोग छ छैन भनी विभिन्न खाले रगतको परीक्षण गराउने सल्लाह दिनुहुन्छ। पाठेघरको मुखको क्यान्सर पत्ता लगाउन प्याप परीक्षण, इन्डोमेट्रियल बायोप्सी गराउने सल्लाह पनि दिनुहुन्छ। त्यस्तै पाठेघरमा केही अरू समस्या छ कि भनेर अल्ट्रासाउन्ड गराउने पनि सल्लाह दिनुहुन्छ। यसबाहेक पनि महिलाको डाक्टरलाई थप केही पत्ता लगाउनु परेमा सोनोहिस्टेरोग्राफी, हिस्टेरोस्कोपी र एमआरआई गराउने सल्लाह दिन सक्नुहुन्छ। अब मेनोरेजियाको उपचार। महिलाहरूको महिनावारी हुँदा धेरै रगत बग्ने समस्याको उपचार गर्न रक्तस्राव के कारणले भइरहेको छ, रक्तस्रावको मात्रा र कति गम्भीर अवस्था छ, महिलाको स्वास्थ्य, उमेर, पारिवारिक इतिहास सबै थाहा पाउनुपर्छ। त्यसैको आधारमा उपचारको पद्धति निर्भर हुन्छ। कतिपय अवस्थामा मेनोरेजिया उपचार बिना नै निको हुन्छ। साधारण हल्का हर्मोनल असन्तुलन र महिलाको मोटोपनाका कारण हुने मेनोरेजिया समय सँगसँगै मोटोपन कम हुँदा आफै राम्रो हुन सक्छ। त्यसबाहेकको उपचार औषधि वा शल्यक्रिया दुवैबाट गर्न सकिन्छ। औषधिबाट उपचार गर्दा महिलाको डाक्टरले आइरन सप्लिमेन्ट, एनएसएआइडी औषधिहरू, जन्म नियन्त्रणका साधन जस्तै चक्कीहरू, प्याच, आइयुसिडी आदि, hormone replacement therapy, desmopressin spray र एन्टिफिब्रिनोलाइटिक औषधिहरू सिफारिस गर्न सक्नुहुन्छ। यदि महिलाको शरीरमा औषधिले काम नगरे वा औषधिको प्रयोग गर्दा गर्दै पनि रक्तस्राव भइरहेमा महिलालाई स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टरले शल्यक्रियाद्वारा उपचार गराउने सल्लाह दिनुहुन्छ। महिलाको डाक्टरले सिफारिस गर्ने प्रक्रियाको प्रकार महिलाको रक्तस्रावको कारणमा निर्भर पर्छ। केही सम्भावित सर्जिकल विकल्पहरू: हिस्टेरोस्कोपी, डिएनसी, मायोमेक्टोमी, गर्भाशय धमनी एम्बोलाइजेसन, युएई, हिस्टेरेक्टोमी, फोकस गरिएको अल्ट्रासाउन्ड, इन्डोमेट्रियल रिसेक्सन आदि। महिलालाई धेरै भारी रक्तस्रावले एनिमिया निम्त्याउन सक्ने, एनिमियाले महिलाको स्वास्थ्य गम्भीर बनाउन सक्ने भएकाले महिलाको डाक्टरसँग चेक जाँच गरी उपचार गराउन एकदमै आवश्यक हुन्छ। अन्तिममा म स्त्री तथा प्रसूति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने मेनोरेजिया यानि महिलाहरूको महिनावारी भएको समयमा धेरै भारी रक्तस्राव हुन्छ भने यस अवस्थालाई साधारण सोचेर बस्नुहुन्न। आफ्नो स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरसँग चेक जाँच गराई उपचार गराउनुपर्छ। भारी रक्तस्रावले एनिमिया हुन सक्छ र एनिमियामा उपचार नपाए महिलाको ज्यान समेत जान सक्छ। त्यसैले समयमै स्वास्थ्य कार्यकर्तासँग सल्लाह गरेर उपचार गराउनुपर्छ। स्वस्थ रहौँ, सुखी जीवन बिताउँ। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।